हर्क साम्पाङ जिन्दाबाद, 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 हर्क साम्पाङ जिन्दाबाद।
हर्क साम्पाङलाई सम्मान गरिसके।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, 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 जिन्दाबाद,
यति बेला गोर्खा फोर्सले हर्क साम्पाङलाई सम्मान गरिसकेका छन्। यति बेला काठमाडौँमा अवतरण पनि भइसकेको छन्, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला हामी एयरपोर्टमा छौँ।
गाडी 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 गाडी। हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हामी हामीलाई बाइकमा हाम्रो
यति बेला एयरपोर्टबाट किर्तिपुरतिर प्रस्थान गरिसकेका छन् हर्क साम्पाङ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
सिधै हजुरहरू किर्तिपुर हो। अब
किर्तिपुर नयाँ बजार आउनु होला नि, किर्तिपुर नयाँ बजार। किर्तिपुर नयाँ बजार। दर्शकबिन, यति बेला हामी एयरपोर्टमा आइपुगेका छौँ। यति बेला चुनावको माहौल लागेको छ। धरानका मेयर हर्क साम्पाङलाई भ्याइ नभ्याइ छ भन्दा पनि फरक नपर्ला। यति बेला स्वतन्त्रका मेयर किर्तिपुरमा राजमान मानव श्रेष्ठलाई जिताउनको लागि हर्क साम्पाङ दौडधुप गरिरहेका छन्। स्वतन्त्रलाई साथ सपोर्ट दिइरहेका छन्। जसरी आफूले धरानबाट स्वतन्त्रबाट जितेर काम राम्रो गर्दै गरेको र त्यसै गरी किर्तिपुरमा पनि राम्रो काम राजमानले गर्छन् भन्ने तरिकाले उहाँलाई जिताउनको लागि उहाँले धेरै सपोर्ट गरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी एयरपोर्टमा आइपुगेका छौँ। 2-4 दिन अगाडि भनौँ अथवा एक हप्ता अगाडि एउटा यस्तो युवाहरूको समूह तपाईँहरूलाई हामीले देखायौँ, पुरै भाइरल बनाइदिनु भयो तपाईँहरूले। यस्तो युवा समूह चाहिँ देश र जनताको लागि आवश्यक छ भनेर तपाईँहरूले टिका टिप्पणी गर्दै गर्दा आज हामीले युवाहरूको समूहलाई एयरपोर्टमा एक्कासी देख्दा केही कुराकानी गर्न लागिरहेका छौँ। सबैजनालाई नमस्कार है। तपाईँहरू एयरपोर्टमा आउनुभयो एक्कासी किन हो सबै बताइदिनु होला। अनि तपाईँहरूको काम देश र जनताको लागि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दै तपाईँहरू कुरा त राख्नुभयो, के के गर्दै जानु भएको छ बताइदिनु होला।
म फर्स्ट अफ अल चाहिँ म आफ्नो परिचय दिन्छु।
हजुर हजुर हजुर,
म रिदम मगर, यो हाम्रो जिडिएफ गोर्खा डिफेन्स फोर्सको चाहिँ एमडी।
हजुर।
अनि अब यो फर्स्ट अफ अल चाहिँ हामी यहाँ किन आएको भन्दाखेरिमा चाहिँ हर्क साम्पाङलाई चाहिँ हामी स्वागत गर्न आइरहेका छौँ। यो समयमा चाहिँ उहाँ धरानदेखि आउँदै हुनुहुन्छ, केही समयमा ल्यान्ड हुँदै हुनुहुन्छ।
ए हजुर हजुर, ए स्वतन्त्रलाई सपोर्ट गर्ने भन्नुहुन्थ्यो, त्यही भएर तपाईँहरू एयरपोर्टमा आउनुभयो।
हो, उहाँको चाहिँ अब हामी त्यसपछि लगतै उहाँसँग चाहिँ हामी किर्तिपुरमा जुन चाहिँ इलेक्सन छ मेयरको,
ए किर्तिपुर नै जानुहुन्छ तपाईँहरू आज?
हामी किर्तिपुर पनि जान्छौँ आज।
हजुर हजुर
उहाँलाई चाहिँ उहाँ राजमान मानव हुनुहुन्छ हाम्रो जुन स्वतन्त्र उम्मेदवार, उहाँलाई चाहिँ हेल्प गर्नलाई चाहिँ हामी जाँदैछौँ।
हजुर हजुर। हर्क साम्पाङको अङ्गरक्षक भएर त जाने होइन तपाईँहरू, के हो कस्तो?
त्यो अभियसली हुन्छ, त्यो अङ्गरक्षक नै हो हामी, त्यो हो हो।
बडीगार्डै जसरी जाने?
चुनाव माग्दा आज लास्ट होला जस्तो लाग्यो।
बडीगार्ड जस्तै छौँ हामी। हो, आजै हो, त्यही भएर अलिकति भव्य र सभ्य गरौँ भन्ने तरिकाले चाहिँ हामीले हाम्रो फोर्स चाहिँ लिएर आएको छौँ।
हजुर हजुर। पहिलाको कार्यहरू चाहिँ के के भइरहेको तपाईँहरूको?
पहिलेको हाम्रो काम चाहिँ हिजो हामीले चाहिँ एउटा फर्स्ट कारबाही, हाम्रो क्लबको फर्स्ट कारबाही भयो, त्यो कारबाही चाहिँ सफल भयो।
के?
सहकारी सम्बन्धी चाहिँ सहकारीले चाहिँ 5-6 लाख रुपियाँ एकजना भाइको चाहिँ पीडित चाहिँ हामी कहाँ रुन आइसकेपछि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ न्याय दिन चाहिँ सफल भएका छौँ।
ए हजुर हजुर। ए, न्याय दिन सफल हुनुभयो।
हजुर,
त्यसो भए न्यायको लागि भौतारिरहने मान्छे नेपाली जनताहरू धेरै छन्, तपाईँहरूको सपोर्ट होला है। अनि अघि छुस्स सुन्यौँ हामीले, अलिकति नमजा लाग्यो। एयरपोर्टभित्रै तपाईँहरूले हुलदङ्गा गर्नुभयो, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
त्यो होइन, हामीले होइन, त्यो समर्थकको समर्थकलाई चाहिँ जिन्दाबाद भन्न पाइयो,
मुर्दाको जिन्दा गर्न पाइन्छ,
एयरपोर्टभित्रै त्यसो भन्ने नि
मुर्दाबाद पो भन्न पाइएन, जिन्दाबाद त भन्न पाइयो हो नि।
पाइयो?
मुर्दा भन्न पाइन्छ, खराब मान्छे
हो, खराब मान्छेलाई हो भन्न पाइन्छ, तर राम्रो मान्छेलाई चाहिँ भन्न पाइन्छ, जिन्दाबाद भन्न पाइन्छ। त्यो खुलेर हाम्रो पाउने चाहिँ भन्न पाउने हाम्रो चाहिँ नैसर्गिक अधिकार हो है।
ए हजुर हजुर। त्यसो भए आज यो यहाँ हर्क साम्पाङ आइरहँदा सम्मान मात्र हुने भयो यहाँ, तपाईँहरू उता जाने भयो एयरपोर्टमा, अरू केही हुने होइन।
यहाँ सम्मानमा एयरपोर्टमा चाहिँ अरू केही पनि छैन, त्यस्तो विषयहरू केही पनि छैन।
अनि हर्क साम्पाङको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ? कसरी तपाईँहरूलाई हर्क साम्पाङको यो सम्मान गर्न मन लाग्यो भनौँ अथवा उहाँको कार्यहरू मन पर्दै गयो के?
उहाँको एउटा मन पर्नु चाहिँ हाम्रो क्लब चाहिँ यो संस्था चाहिँ एउटा चाहिँ स्वतन्त्र युवाहरूको एउटा सञ्जाल हो होइन।
हजुर।
यहाँ चाहिँ हामी स्वतन्त्र जो कोहीलाई पनि हामी चाहिँ हेल्प गर्न तयार छौँ, हामीले पहिलेदेखि नै भन्दै आएको छौँ। र चाहिँ हर्क साम्पाङको भिजन होइन, उहाँको स्वाभिमान चाहिँ एकदम लायक गर्नलाई चाहिँ गर्व गर्नलाई चाहिँ योग्य छ। अनि त्यो योग्यतालाई चाहिँ हामीले हेरेर नै चाहिँ हामीले सपोर्ट गर्नलाई चाहिँ अगाडि बढेका छौँ।
हजुर।
यो समग्रमा भन्नलाई उहाँ चाहिँ श्रम पिता नै हो। फर्स्ट चाहिँ नेपालमा पाएको चाहिँ एउटा नेपालले पाएको चाहिँ एउटा आशा लाग्दो नेता भनौँ या चाहिँ जनताको अगुवाई भनौँ, उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ हामी सपोर्ट गर्न
हर्क साम्पाङ यति बेला चुनावकै दौडधुप गरिरहे जस्तो लाग्छ, कहिले काठमाडौँ कहिले धरान।
हो।
जित्ने सम्भावना के छ त किर्तिपुरमा? तपाईँले अघि को भन्नुभएको थियो?
अब हामी जस्तो स्वतन्त्र राजमान मानव, तर अहिले हामी जस्तो स्वतन्त्र युवाले सोचेको त यो देशको भविष्य हो।
राजमान मानव।
तर कतिजनाहरू हाम्रो पार्टीका झोलेहरूलाई चाहिँ यो देश बनेको चाहिँ नमन पर्न सक्छ, उहाँहरूले चाहिँ अब हेल्प गर्ने चाहिँ नगर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी चाहिँ मनले चाहिँ खुलेर हामीले चाहिँ हामी स्वतन्त्र युवाहरूले चाहिँ खुलेर हामी चाहिँ त्यो काममा चाहिँ सघाउ गरिरहेका छौँ, त्यो काममा चाहिँ हेल्प गरिरहेका छौँ।
होइन, तपाईँहरूले अब राजमान मानवले जित्छ भन्दै हुनुहुन्छ, हर्क साम्पाङले नि सपोर्ट गरिराख्नु भएको छ उहाँलाई किर्तिपुरमा।
होइन, जित्ला नजित्ला त्यो आफ्नो पक्षको कुरो हो, तर चाहिँ राम्रो मान्छेलाई चाहिँ जिताउनुपर्छ भन्नेमा हामी लागेको है।
तर किर्तिपुरमा भोट त तपाईँहरूले हाल्नुहुन्न नि त
भोट नहाले पनि समर्थन हामी जनाउँछौँ नि त। त्यो माहौललाई चाहिँ क्रिएट गराउँछ, मान्छेलाई बुझाउने एउटा सानो सानो कुराहरू हामीले केही केही कुराहरूमा मन जित्न सकेर चाहिँ उहाँलाई बुझाउन सक्छौँ कि भन्ने हेतुले चाहिँ हामी यो घर दैलोमा चाहिँ समावेश भइरहेको हो।
पार्टीको। हाम्रो यहाँ दाई चामलिङ दाई पनि हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ तपाईँ? आए जस्तो है, आए जस्तो। हर्क साम्पाङ ल छिटो तपाईँको कुरा राखिदिइहाल्नु त दाई।
होइन। हाम्रो धरानको उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङ राईजी हुनुहुन्छ, उहाँको विषयमा अब धरान नेपालको मात्रै नभएर, धरान नेपालको नभएर विश्वमा पहिचान गरिसक्नु भएको मान्छे व्यक्तित्व हुनुहुन्छ होइन।
हजुर लाग्छ भित्र। हजुर हजुर
विश्वले चिनिसकेको विषयमा चाहिँ अब त्यस्तो व्यक्तिको विषयमा त हामीले खास त्यस्तो बोलिरहनु नपर्ला, तर पनि उहाँ चाहिँ के हो भने ग्रासरुटको फिल्ड वर्कर लिडर हो कि यो समयले मागेको छ र उहाँको विचार, काम गर्ने शैली, उहाँको इमान्दारिता जुन छ नि त्यसलाई चाहिँ फलोअप तपाईँ हामी सबैले गरेर नेपाली र नेपाली जनताको लागि विकास हुने काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ, मेरो
हजुर हजुर
अनि उहाँको मात्रै कुरा गर्ने कि हजुरहरू पनि त्यस्तै काम गर्ने, के गरेर देखाउनु भएको छ त अहिलेसम्म?
बुझाइ छ। होइन, हामीले गर्न थालेका छौँ, एकदम सपोर्टमा छौँ, काम गर्छौँ।
उहाँको मात्रै जस्तो कुरा मात्रै गरेर भएन नि।
यस्तो त एउटा युग पुरुष समय एउटा गाइडलाइन गर्ने, सिकाउने होइन, काम गर्ने चाहिँ एउटा नेता हुनु पर्यो नि त। आजसम्म नेपाली जनताले खोजिराखेको थियो होइन। अहिले चाहिँ जो हर्क साम्पाङको उदय भएको छ उहाँलाई चाहिँ नै अब करिब करिब 10-12 वर्षै लाग्यो धराने जनताहरू नेपाली जनता उहाँलाई चिन्नलाई होइन। अब चिनिसकेको छ, काम गर्दै हुनुहुन्छ, सही काम गर्ने मान्छेलाई सब नेपाली जनताहरू, हामी युवा सर्कल साथीभाइहरू सबै हामी लाग्छौँ।
अब उहाँले चाहिँ यो 7 बारहरूमध्ये पनि अब बिहिबारलाई सफा बार भन्नुभएको छ, शुक्रबारलाई चाहिँ श्रमबार, यस्तो बारहरू छुट्याउनु भएको छ कि हामीले आइतबार सोमबार भने जस्तो। के छ त उहाँको फलोअप गरेर हजुरहरू पनि त्यस्तै केही सरसफाइ त्यस्तो केही गर्दै हुनुहुन्छ?
होइन, टाइमको कुरा त मिलाउनुपर्छ, कुन कुन बार के काम गर्ने भन्ने कुरा होइन, त्यो हुन्छ।
कहिलेबाट सुरु गर्नुहुन्छ हजुरहरूले?
होइन, हामीले सुरु गरिरहेका छौँ। अब धरानमा चाहिँ समय समयमा हामी आफ्नो गाउँ टोल एरिया पनि गरिराखेका छौँ र हामीले अब अहिले आएर हाम्रो मेयर साहब आउनु भएको छ चाहिँ नि किर्तिपुरको के अरे यो मध्यावधि निर्वाचनको निम्ति। यो निर्वाचनमा राजन
राजमान मानव।
राजमान मानवले जित्नुहुन्छ। त्यसतर्फ अहिलेको तत्काललाई हाम्रो फोकस छ।
त्यसो भए नारा चाहिँ के हुनसक्छ त?
किन
अहिले हर्क साम्पाङलाई भेट्दै गर्दा तपाईँहरू कसरी भेट्नुहुन्छ, के तरिकाले भेट्नुहुन्छ?
होइन, हाम्रो हर्क साम्पाङ भनेको त उहाँको जय जय हुन्छ, उहाँलाई सपोर्ट हुन्छ होइन, र राम्रो काम गर्ने, भ्रष्ट नगर्ने, इमान्दार मान्छे, परिश्रमी मान्छेलाई सपोर्टिङ एउटा लिडर ग्रुपमा भएको हुनाले केही पर्छ हामी जान्छौँ।
तपाईँहरूलाई कतिखेर भेट्नु भयो होला? त्यो एयरपोर्टभित्र तपाईँहरूले गरेको नारा त्यहाँ मान्छेहरूले यताउति हेरिराखेको थिए, यहाँ यस्तो हल्ला नगरे हुन्थ्यो जस्तो सोचिरहेको थिए, यहाँ बाहिर चाहिँ लगाउनुहोस् न त कस्तो खालको हुँदो रहेछ हेरौँ।
सबैले हुन्छ। यो नारा
ल ल हामी लाउँछौँ,
ल ल ल ल ल
साम्पाङको विषयमा हाम्रो हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ राजमानले जित्नै पर्छ।
हामी लाउँछौँ। हर्क साम्पाङ भन्नुहोस् न। हर्क जिन्दाबाद, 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 जित्नै पर्छ।
राजमान
राजमानले जिन्दाबाद।
मानव होइन, जित्नै पर्छ।
ल ओके, जित्नै पर्छ, जित्नै पर्छ।
राजमान मानव, राजमान मानव। ल धन्यवाद सबैलाई।
ल ल ल तपाईँहरूको लास्ट तपाईँहरूको कति यो यस्तो समूह कति 200 2-4 हजार जना पुऱ्याउने भन्नुभएको थियो, कति पुगे? अलिकति दर्शकहरूलाई राखिदिनु होला, तपाईँहरूलाई यसो फलो गरिरहेका छन् दर्शकहरूले।
अब चाहिँ फेरि एकचोटि सोध्नु
हजुर हजुर, कतिजना जति पुगे? तपाईँहरूले 2-3 हजार छ हाम्रो समूह भन्नुहुन्थ्यो, धेरै पुगिसके।
हाम्रो अहिले त धेरै पुग्नु भएको छ। अहिले त समग्रमा भन्दाखेरिमा चाहिँ हेर्ने हो भने जोडिने क्रम चाहिँ हामी त्यसको बारेमा चाहिँ प्रेजेन्ट गर्दा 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 हामी थाकिसकेका छौँ। यति जोडिनु भएको छ, यति जोडिनु भएको छ। र अहिले समग्रमा हामीले उहाँहरूको चाहिँ यो एजेन्टहरूले चाहिँ वैदेशिक रोजगारमा पठाउँछु भनेर जुन ठगिरहेको छ नि त अहिलेको समयमा, हो त्यही विषयलाई चाहिँ हामीले अहिले फोकस त्यसैमा भइरहेछ। र चाहिँ हिजो पनि अब मैले अघि नै भनिसकेँ, हिजो सहकारीको एउटा कामको चाहिँ एकजना व्यक्तिलाई चाहिँ हामीले उद्धार गर्न सफल भयो। त्यो कारबाही चाहिँ हाम्रो लागि सक्सेस भयो।
त्यही त हामीले तपाईँहरूको भिडियो जब सार्वजनिक गऱ्यौँ धेरैले प्रतिक्रिया कमेन्टहरू गरिराखेका थिएन, कहाँ छ यो समूह, हामी पनि लाग्न पर्यो, यस्ता कुराहरू त आइरहेका थिए।
हजुर, आउने क्रम आउनेको चाहिँ जमातै छ, तर चाहिँ सिलेक्सन हुन्छ यसमा पनि।
हजुर हजुर,
जो पायो त्यसलाई पार्टी जस्तो हामी चाहिँ छिराउँदैन, किनभने उसको बिहेभियर देखेर उसको पार्टीमा लागेको छ कि छैन, उसको ब्याकग्राउन्ड कस्तो छ होइन, विश्वासिलो मान्छेको हो कि होइन।
ए सिलेक्सन चाहिँ हुन्छ।
किनभनेदेखि क्लबको पनि भित्र एउटा रुल हुन्छ, एउटा नियम छ, नीति छ, उद्देश्य हुन्छ।
हजुरको क्लबमा प्रवेश गर्न शुल्क के लाग्छ? शुल्क छ कि छैन?
त्यो शुल्क अहिले के पनि छैन, शुल्क
ठ्याक्कै भन्नुहोस् है, ठ्याक्कै भन्नुहोस्, फेरि अफिस आउँदा शुल्क लाग्ने यहाँ नलाग्ने नहोस्।
होइन, शुल्क भन्ने हुँदैन, शुल्क भन्ने हुँदैन।
स्वतन्त्र चाहियो मान्छेहरू, इमान्दार चाहियो, पवित्र चाहियो।
पवित्र मान्छे चाहियो, छनौटमा चाहिँ भनेको जस्तो हुनु पर्यो।
के खाइलाग्दो हजुरहरू जस्तो चाहियो कि लुरे भयो नि सोझा साझा नै हुन्छ, के छ?
यो त अब हेल्थलाई चाहिँ अलिकति विशेष भूमिकामा चाहिँ सोचेको मान्छे हुनु पर्यो नि त, होइन त?
ल ल ल ल तपाईँहरूलाई हतार भइसकेको जस्तो छ, हर्क साम्पाङ भित्र आइसकेका छन् जस्तो छ।
ल ल ल, अब हामी सँगै हर्क साम्पाङसँगै हुन्छौँ है त।
ल ल ल
हुन्छ हुन्छ, धन्यवाद।
कपाल नै उस्तै, त्यही भएर यसो क्वेसन हान्नु नि पऱ्यो नि। आउँदै हुनुहुन्छ हो।
चार्ज सिद्धिहाल्ने कि
कति यहाँ किनेको, उतैबाट आएको यो
उतैबाट
क्यामेरालाई नै हुन्छ।
क्यामेरा हुन्न,
मैले यहाँ किनेको थिएँ 4500मा, रमितलाई बेच्दिएँ। झ्याउ लाउने हाल्नै न झ्याउ नि क्या, मलाई झ्याउ फेरि यस्तो नि यति दुईजना हुँदा ढुक्क हुन्छ, अनि 7-8 जना भएपछि त कुन कता हाल्ने नै थाहा नपाउने। अनि आरसिपीकै कुरा ठिक लाग्यो दाइ, यो हाल्नभन्दा साउन्ड जसै बरु चाहिँ हालेपछि अफ भयो भने आउँदैन, यो त जसै आउँछ भने ठिक भनिस् भाइ भने जस्तो लाग्यो।
त्यो पनि ठिक हो।
अध्यक्ष मिलन के अरे? मिलन
कुन कसको यो ग्रुपको?
अहिले अध्यक्ष
ऊ त्यही बोल्ने भयो अध्यक्ष
के अरे नाम?
है, नाम त थाहा होइन, यतापट्टिको बोल्ने के थियो नाम चाहिँ बिर्सेँ।
त्यही मोटे के।
हजुर कार्ड त ल्याएको छैन हजुर। नम्बर। दर्शकबिन, यति बेला हामी एयरपोर्टमा छौँ। धरानको मेयर हर्क साम्पाङ यति बेला चुनावी प्रचार प्रसारमा दौडधुप गरिराख्नु भएको छ भने यति बेला काठमाडौँ आइसक्नु भएको छ। किर्तिपुरमा राजमान श्रेष्ठलाई जिताउनको लागि हर्क साम्पाङलाई चाहिँ गोर्खा डिफेन्स फोर्सले यति बेला एयरपोर्टमै आएर सम्मान गर्न लागेको यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ गोर्खा डिफेन्स फोर्सको समूह, सयौं युवाको समूहले यति बेला एयरपोर्टमै हर्क साम्पाङलाई सम्मान गर्ने तयारीमा बसिरहनु भएको छ।
हो, अब चाहिँ
हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद, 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 हर्क साम्पाङ जिन्दाबाद।
हर्क साम्पाङलाई सम्मान गरिसके।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, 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 जिन्दाबाद।
यति बेला गोर्खा फोर्सले हर्क साम्पाङलाई सम्मान गरिसकेका छन्। यति बेला काठमाडौँमा अवतरण पनि भइसकेको ठाउँमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला हामी एयरपोर्टमा छौँ।
जिन्दाबाद, जिन्दाबाद। त्यो हामी हामीलाई बाइकमा हाम्रो
यति बेला एयरपोर्टबाट किर्तिपुरतिर प्रस्थान गरिसकेका छन् हर्क साम्पाङ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
सिधै हजुरहरू किर्तिपुर हो अब।
ल किर्तिपुर नयाँ बजार जानलाई ल हुन्छ
बिस्तारै हिँड्नु, हामी पनि बिस्तारै पछि पछि आउँछौँ है त।
ल।
यो हाम्रो कार्यक्रम तपाईहरू अरू कुनै मिडियाबाट पनि लाइभ भएको छ भने कृपया जानकारी गराउनुहोला। म मञ्चबाट उद्घोष गर्दछु। कृपया आफ्नो मिडियाको नाम मलाई उपलब्ध गराउनुहोला। धन्यवाद।
प्रेमी किर्तिपुरवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, आज मङ्सिर 13 गते बिहिबार बेलुकी 4 बजे किर्तिपुर बाघ भैरवमा किर्तिपुर नगरपालिकाको मेयर पदका स्वतन्त्र साझा उम्मेद्वार राजमान मानवलाई विजय गराउन आयोजित बृहत आम सभालाई सम्बोधन गर्न।
विशेष सम्बोधन गर्नुहुनेछ।
राजमान मानव चुनाव चिन्ह छोरा छोरी, स्वतन्त्र उम्मेद्वार, जनताको उम्मेद्वार।
छोरी।